लसो नमस्ते, टासी देले अनि welcome back to Rinchen vlog। र हजुरलाई स्वागत छ है। र आज पनि 1 अक्टोबर, अक्टोबर 1 तारिक 2025 है। अब नोभेम्बर डिसेम्बर 2 महिना मात्र रह्यो, अब 2025 पनि सक्यो है। अनि हजुरहरूको पनि यो साल राम्रो बित्यो होला भन्ने आशा गर्दै हाम्रो पनि राम्रो बित्दैछ। अन्त आज चाहिँ यस्तो छ वेदरहरू हलुका है। अन्त त्यही हो, आमा पर बादलहरू क्या दामी लाग्यो होइन, कुचुक चुचुक। ल अहिले भने 8 बजी 8:30 9 बजिसकेको छ है। अनि अहिले चाहिँ क्लास चलिरहेको छ। अहिले चाहिँ आधीको क्लास चल्छ, आधीको चाहिँ रङजुङ सेल्फ स्टडी हुन्छ नि त आफ्नो आफ्नो रुममा है। अनि मेरो चाहिँ क्लास, मेरो सब्जेक्टको क्लास पनि सकिसकेको छ। अब चाहिँ खालि एनुअल इक्जामको लागि प्रिपरेसन है, अनि दिवा भन्छ है, क्वेसनहरू बनाउनु मात्रै काम छ मेरो। मेरो क्लास चाहिँ सकिसक्यो, अस्तिको हप्ता नै सकिएछ। अनि अहिले चाहिँ अब अर्को सब्जेक्ट, मेरो सब्जेक्ट सकेर अरू सब्जेक्ट पढाउँदैछ है, अरू लोपेनहरूले। अनि त्यही हो, मेरो चाहिँ अब फ्री भयो, म चाहिँ फ्री छ है म चाहिँ। ल सो अनि त्यसरी नै अनि त्यही हो, आजको भिडियो चाहिँ यस्तै छ हो। हाम्रो पर त्यहाँ के हेलो गाइस, हेलो गाइस भन्यो, अहिले टाइम आएको छैन तिम्रो। यहाँ चाहिँ भित्र चाहिँ क्लास हुँदैछ हो। अन्त त्यही हो, आज चाहिँ मेरो मिक्सअप भिडियो हुन्छ है। के भन्छ, यहाँभित्र क्लास भइरहेको छ लोपेन सोनमलाई। अन्त त्यही हो। अन्त मेरो आजको भ्लग चाहिँ केही हुँदैन, सबै के भन्छ मिक्सअप जे पनि हुन्छ। मेरो हिजो बेलुका म बजार घुम्न गएको थियो र अनि साथसाथै अस्ति मैले मेरो आपालाई मेरो अस्ति एउटा भिडियोमा चाहिँ ए भन्यो भने के गर्नु गर्नु है। अनि सर्वप्रथम त thank you so much भन्न चाहन्छु है सबैजनालाई। हाम्रो जति पनि मेरो फेसबुक या त मेरो युट्युब फ्यामिलीहरूलाई मेरो अन्तर हृदयबाट thank you भन्न चाहन्छु। किनकि अस्ति मेरो एउटा 15 आवर्सको भिडियो हो खासमा चाहिँ है, 15 आवर्सको भिडियो एउटा सर्ट भिडियोमा चाहिँ 7 मिलियन एबभ है, 7 मिलियन प्लस भइसकेको छ। अनि त्यसमा चाहिँ मैले अब यति उति भने म भन्दिनँ है। अन्त मैले चाहिँ अब त्यसमा चाहिँ राम्रै अब रिन्युएबल भएको थियो है, रिन्यू भएको थियो भनौँ न, के भन्छ रेभेन्यू भएको थियो है। अनि त्यो चाहिँ अब के होला भनेदेखि चाहिँ सर्ट भिडियोमा नि आजकल चाहिँ अब सर्ट भिडियोमा पनि पैसा पाउँछ है। अनि पहिला पहिला चाहिँ सर्ट भिडियोमा चाहिँ जोडिन्थेन नि त है। अहिले चाहिँ अब सर्ट भिडियो र अनि लङ भिडियोको दुइटाकै वाच टाइम जोडेर पैसा दिन्छ नि त, अन्त डलर दिन्छ नि त। त्यस्तै खालको अब मेरो त्यो 7 मिलियन भएको भ्युजमा चाहिँ अब एउटा भिडियोमा चाहिँ अब भाइरल भएको थियो भने त्यो भिडियो चाहिँ। अनि त्यो भिडियोमा चाहिँ अब मैले राम्रै रेभेन्यू पाएको थियो है, अब राम्रै अब डलर पाएको थियो। अनि त्यसले गर्दा चाहिँ मैले अस्तिको हप्ता नै पैसा निकालेर पनि अनि मेरो आपालाई, आपाले चाहिँ अब हुन त आपालाई मैले पहिल्यैदेखि नै अब मोबाइल आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै मोबाइलहरू किन्दै आएको, आज मात्र होइन, अन्त किन्दै दिएको छु है। अन्त दिएको थिएँ, अब दिनु पनि पर्छ आपा आमालाई होइन। अन्त आपालाई अब टाइम पास भने नै त्यो मोबाइलै छ एउटा होइन। अन्त कन्ट्याक्ट हुनु पऱ्यो, अन्त के कसो छ, बिमारहरू हुन्छ, अन्त खानापिना के कस्तो छ, आपाले अब फोन गरेर भन्छ होइन, यस्तो चाहियो, अन्त हो त्यस्तोहरू भन्नुहुन्छ नि त। अन्त त्यसरी नै अब आपालाई चाहिँ मोबाइल चाहियो। अस्ति पुरानो मोबाइल चाहिँ छ, त्यो पुरानो मोबाइल चाहिँ मैले लिएर आएको छु। त्यो मोबाइल चाहिँ पुरा ह्याङ हुने, अन्त ब्याट्री नखप्ने थियो रहेछ, भएछ, पुरानो भयो निकै, 5 वर्षहरू भयो होला झन्डै एउटा मोबाइल नै। अन्त त्यसले गर्दा चाहिँ आपाले मलाई नयाँ मोबाइल चाहियो भनेर भन्नुभएको थियो नि त। अन्त त्यो सर्ट भिडियोमा मजाले अब रेभेन्यू भएको थियो, त्यही भिडियोको पैसाले चाहिँ मैले आपालाई मोबाइल गिफ्ट गरेर सकेँ है। त्यो चाहिँ के हो भने अब मेरो मात्रै होइन कि हजुरहरूको सबैको, मेरो जति पनि युट्युब फ्यामिलीहरू है, अनि मेरो के भन्छ फेसबुक फ्यामिलीहरूको एउटा हेल्प भनौँ है, मलाई हेल्प गरेर चाहिँ अब मेरो भिडियोमा मन पराइदिनु भएर चाहिँ त्यसले चाहिँ मैले कुछ आपालाई पनि आफ्नो बाबालाई पनि है।
गिफ्ट गर्नु सकेँ भनौँ न, त्यसको लागि चाहिँ हजुरहरूलाई अन्तै हृदयबाट thank you so much भन्न चाहन्छु। अन्त त्यही हो, अहिले चाहिँ म यहाँ लाइब्रेरीभित्र छु। आज चाहिँ भिडियो यस्तै हुन्छ है साथीहरू। अन्त म त्यो भिडियो पनि म जोड्नेछु, आपालाई मोबाइल के किन्थ्यो, कति हो, के हो, कसो हो, हेर्दै जानुहोस्। लास्ट थाल त मलाई दियो है। वा, यो खाना खाने टाइम भयो साथीहरू, 12 बजी। सर त झोला लिएर आएछ, खाली थाल नदिएका लोतरी। खाना खाँदा टुक्को आमामा कति बिजी छ। के हो, मैले लिएर आएछ। ल साथीहरू, आजको खाना चाहिँ हाम्रो यस्तो छ, नर्मल खाना, एकदम प्योर भेज होइन, आलु भुजिया, आलुको सब्जी र अनि दाल, मुसुरी दाल। खाने मान्छेहरू यसरी लाइनमा छ।
लाइनमा बसेको आधी घन्टा भइसक्यो, खोइ त हौ।
म त बिगारिदिन्छु त भ्लगहरू।
त्यसमा त बिउ आउँछ त झन्।
हो नि ओए भाइ नपुगे। राइस, बासमती राइस, आलुको चटनी, के भन्छ यसलाई, आलु भुजिया,
बासमती राइस, आलु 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 के अरे आलु भुजिया।
भाजा, भुजिया, आलु भुजिया, त्यहाँबाट यहाँ मुसुरी दाल। के हो? आमामा, के हो प्याकिङमा छ। ल साथीहरू, अब चाहिँ म पनि खाएको है। सङ्गीतम दिदी चौका हो। ल हजुरलाई पनि चेस, दसैँको भात, ह्याप्पी दसैँ। पुरै भिडभाड साथीहरू, भिडभाड। आउनुहोस् तपाईँहरू पनि आउनुहोस्, कालिम्पोङको 10 माइलमा मेगा मार्ट घुम्नु आउनुहोस् है, विशाल मेगा मार्ट। ल अहिले भने हामी चाहिँ कालिम्पोङको फर्स्ट टाइम है विशाल मेगा मार्ट घुम्नु आएको छ। हामी चाहिँ यहाँ चाहिँ पहिला सिलगढीमा चाहिँ घुमेको, यहाँ चाहिँ अब कालिम्पोङमा चाहिँ फर्स्ट टाइम हो नि त। सामानहरू चाहिँ राम्रो राम्रो आउनुहोस् है। दसैँको अफर। अहिले त बिलिङ गर्नु नै साह्रो रहेछ, पुरा लाइनमा बस्नु पर्दो रहेछ बिलिङमा। सामान त एकदम दामी दामी। त्यो चाहिँ ग्रोसरी खाद्य डिपार्टमेन्ट रहेछ यहाँ चाहिँ। बिस्कुटहरूदेखि लिएर अब यताबाट नि बिस्कुटहरूदेखि लिएर अब यताबाट नि
किन
ओ गेट वान बाई वान एउटा किने एउटा फ्री। अब छोप त हाम्रो त छैन यस्तो चलाउने।
50 रुपिस हो,
टेबल क्लोथ रहेछ
50 हो।
49 चाहिँ यहाँ 39 रहेछ।
हो त्यो फेरि है, त्यो त अर्कै हो भन्छ फेरि यता फेरि
त्यही त है, त्यो दामी रहेछ नि ज्याला चक्लेट।
169 छ यहाँ हेर्नुहोस् त। यहाँ होला यो फाटेको रहेछ।
बिलिङमा चाहिँ यस्तो भिड छ अरे, आम्मामा सबै बिलिङ काउन्टर सामानहरू माथिबाट ल्याएर चाहिँ यहाँ बिलिङमा चाहिँ यस्तो भिड लाइनमा लाग्नु पर्दैछ नि त। आउनुहोस् है साथीहरू, यो दसैँको अफरमा यहाँ कालेबुङ 10 माइलमा, कालेबुङको 10 माइल स्थित नयाँ नयाँ आज 3 दिन मात्रै भयो आज ओपनिङ भएको। 3 दिनमा चाहिँ यस्तो भिडभाड छ अरे। म त आज केही पनि किन्न सक्दिनँ, म यहाँ लाइन लाग्नु पछाडि आउनुपर्ने छ। यहाँ चाहिँ शीतल आयो। सामान चाहिँ दामी दामी कि, तर भिडभाड क्या, अलिक दिन पछाडि आउनुपर्ने छ। दामी हो।
भिभोमै पनि पर्खिनुहोस् ल।
है, खोल्लो भने ठिकै छ है।
ब्याट्रीहरू कुन चाहिँमा राम्रो छ?
ब्याट्री कुन चाहिँ राम्रो
हेरिबस्नु बाजे, रातभरि हेऱ्यो भने पनि चल्छ।
फेरि नेट पनि तान्नु पऱ्यो नि त फेरि।
नेट चल्दैन त।
ए सिम।
ल आज चाहिँ आप्पालाई फोन नयाँ चाहियो अरे। अब पुरानो फोन चाहिँ म लान्छु। अब
लानु कि सिम चाहिँ निकाल्छु।
सिलगढी जाँदाखेरि म साटेर ल्याउँछु। सिलगढीमा अफर राम्रो दिन्छ। आज चाहिँ मोबाइल किन्दैछु नयाँ फोन।
सिम निकाल्नु नम्बरहरू सबै सार्नु पऱ्यो,
यसमा छ होला नि सिम के चाहिँ पनि।
नम्बर सार्नु पऱ्यो नि।
हुन्छ? यो डाटा ट्रान्सफर गर्दा हुन्छ होइन?
अब तपाईँको सिम र मेलमा कति सेभ छ त्यो चाहिँ गर्नु सक्छ हो।
मेल त छैन, सिम
हुन्छ हुन्छ,
मेमोरी छ।
एकछिन होइन, सिम एकछिन त्यहीँ नै हालिदिनुहोस्, एकछिन
मेमोरी पो हुन्छ,
अँ त्यही हाल्यो।
त्यहीँ हालिदिनुहोस्, मलाई मेल सार्नुको लागि अहिले चाहिन्छ कि त्यहीँ नै राखिदिनुहोस्।
मेमोरी छैन होला,
मेमोरी त छैन नि।
छैन मेमोरी पऱ्यो।
कति जिबी यो चाहिँ?
4 GB RAM हो, इन्टरनल चाहिँ 64 GB हो।
64। जिमेल नयाँ सेट गरिदिनु नि ल।
883485।
धर्ममा जाँदैन भन्ने अब म थाहा छैन। ल अब भने फोनहरू सबै किनिसकेर चाहिँ थाली खानु यहाँ हाम्रो भान्साघरमा आएको छ। भान्साघरमा किचनमा खाना खानु नेपाली थाली। ल अब खाना खाइसक्यो हामी चाहिँ अहिले भान्साघरमा। ए यहाँ रहेछ नि त भान्साघर, राम्रो पाउनु छ नेपाली थालीहरू। ल बेग पनि किनिसक्यो। अब अरू के किन्ने छ? अब
अब भयो,
फोटो खिच्यो है तिम्रो।
ठिकै चाहिँ अब तपाईँको नि खिच्यो, अब गयो अब।
अब तिम्रो फोटो गयो।
ल जाउँ।
अब के गर्ने?
ल साथीहरू, अहिले चाहिँ दिउँसोको 3 बज्न आँटेको छ है। अनि अहिले चाहिँ हाम्रो लोपेन्द्र अनि भाइहरूले चाहिँ लोपेन जमानाले गाइड गरेर हाम्रो भाइहरूलाई ग्रुपमा, उहाँको ग्रुपमा चाहिँ अब यति ग्रुप रहेछ 6 जना। अन्त यो चाहिँ तोर्मा बनाइरहेको छ है, बालिङ त बनाइरहेको छ। यो चाहिँ अब भोलि स्पेसल डे है, गुरु रिम्पोछे डे छेचु है। भोलि चाहिँ दशमी, अब भोलि चाहिँ विजय दशमी पनि हो। अब दसैँ मान्ने दसैँ मान्छ, हाम्रो चाहिँ दसैँ मान्ने यस्तो छ है, यसरी हो। अब तोर्मा बनाइरहेको छ अहिले चाहिँ। हाम्रो चाहिँ दसैँ भन्ने यही हो हाम्रो, होइन? अन्त
ह्याप्पी दसैँ सबैजना, सबैजना ह्याप्पी दसैँ।
इन्जोय गर्नुहोस् दसैँमा है, टिका हो।
भोलि टिका होइन?
अन्त यो चाहिँ तोर्मा बनाइरहेको छ भोलिको लागि स्पेसल डे है, गुरु रिम्पोछे डे। अनि छेचो पूजाको लागि भोलि चाहिँ लाडुप तेर्खा देजनको पूजा भइरहेको छ दिनभरि। अनि हजुरहरू पनि अब बेलुका भनौँ मतलब दिनभरि जो पनि फ्री हुनुहुन्छ भने, टाइम छ भने तपाईँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस् है। यसो भन्दा भन्दै तोर्मा बनाइरहेको छ है। लाडुपको तोर्मा बनाउँदै हो अहिले चाहिँ दिउँसोको 3 बजी।